आजको हाम्रो टपिक छ यो investment companies and hedge fund भन्ने छ। यसबाट 15 मार्क्स आउँछ एक्जाममा है। यो एकदम इम्पोर्टेन्ट छ। मैले यसको मिनिङ मात्रै यहाँ भनिदिन्छु, अनि इन्भेस्टमेन्टकोमा बनाएको भिडियो चाहिँ मैले यसैमा लिङ्क गरिदिन्छु। अनि इन्भेस्टमेन्टमा र एफआइएममा यो एउटै फर्मुलाले काम गर्छ, मिनिङ पनि एउटै हो। यसमा चाहिँ इन्भेस्टमेन्ट कम्पनीको मिनिङ के हो मात्र म एक्सप्लेन गरेर अर्को भिडियोलाई चाहिँ मैले यसैमा एड गरिदिन्छु। An investment company is an organization, trust or entity. जस्तो इन्भेस्टमेन्ट कम्पनी भनेको एउटा त्यस्तो अर्गनाइजेसन, ट्रस्ट अथवा कम्पनी हो हैन, जसले that collect capital from various investors. जस्तै इन्भेस्टमेन्ट कम्पनी इस्टाब्लिस भइसकेको हुन्छ, कम्पनी हो एउटा, त्यो कम्पनीले के गर्छ भन्दा भेरियस सेक्टरबाट, भेरियस इन्भेस्टरबाट के गर्छ त भन्दा डिपोजिट कलेक्सन गर्छ है। के गर्यो? That collect capital अथवा डिपोजिट क्यापिटल है from various investors such as equity, debt and a wide range of money market instrument. Money market इन्स्ट्रुमेन्टबाट विभिन्न तरिकाले फन्ड के गर्छ? कलेक्सन गर्छ, अनि त्यो फन्डलाई इन्भेस्ट गरेर त्यसबाट रिटर्न कमाउँछ, अनि त्यो रिटर्न के गर्छ त? डिस्ट्रिब्युट गर्छ है। यसमा विभिन्न टाइपहरू छ, अनि त्यो म्युचुअल फन्ड छ है, धेरै कुराहरू छ। त्यो चाहिँ मैले चाहिँ अर्को भिडियो चाहिँ यसमा लिङ्क गरिदिन्छु, त्यो भिडियोबाट तपाईँहरूले हेर्ने। धेरैजसो एफआइएममा 15 नम्बरको आएको छ, इन्भेस्टमेन्टमा 10 मार्क्सको आइरहेछ। एउटै फर्मुलाले काम गर्छ। यो युनिट 9मा रहेको इन्भेस्टमेन्टको युनिट 9मा mutual fund and performance evaluation, यो इन्भेस्टमेन्टमा पनि छ र एफआइएममा पनि यही छ हैन। एफआइएममा पनि हामीले यही पढ्छौँ। एफआइएममा 15 नम्बरको आइरहेको छ, यसमा चाहिँ 10 नम्बर अथवा 15 नम्बरको आउँछ, 2 मार्क्स पनि आउँछ। एकदम राम्रो ध्यान दिनु होला। यसले के भन्यो? सुरुमा म्युचुअल फन्ड भनेको के बुझ्नु पर्यो है। जस्तै अब मैले यहाँ मिनिङ त लेखिदिएको छु, यहाँ मिनिङमा हेर्नुहोस् त के के लेखेको छ। यसले के भन्यो? A mutual fund is a professionally manage, हेर्नुहोस् है, एउटा प्रोफेसनल्ली म्यानेज मण्डलले लगाउनुहोस्, एउटा इन्भेस्टमेन्ट फन्डमा अन्डरलाइन लगाउनुहोस्, collect money from investors and invest that fund in a diversify portfolio. अब हेर्नुहोस् है, म्युचुअल फन्ड भनेको के हो भन्दा जस्तै एउटा म्युचुअल फन्ड इस्यु गर्ने कम्पनी हुन्छ, हेर्नुहोस् है, जस्तै यो के भयो? पब्लिक, जस्तो यो पब्लिक भयो, पब्लिकले कम्पनीको के पर्चेस गर्छ? सेयरहरू पर्चेस गर्छ हैन। जस्तो हामीले आइपिओमा लगानी गर्छौँ नि, त्यो के हो त? डाइरेक्टली कम्पनीको सेयर हामीले पर्चेस गर्ने हो है। हामीले आइपिओमा लगानी गर्नु भनेको के हो? डाइरेक्टली कम्पनीले सेयर इस्यु गर्छ, डाइरेक्टली कम्पनीको सेयर हामीले के गर्छौँ? पर्चेस गर्छौँ। यसै गरी कम्पनीले के इस्यु गर्छ? डेप्ट इस्यु गर्छ भने हामीले कम्पनीलाई के गर्छौँ? लोन प्रोभाइड गर्छौँ। त्यो हामीले नर्मल्ली बुझेको कुरा भयो। अब जसलाई यो म्युचुअल फन्डको नर्मल्ली जसलाई यो पब्लिकहरूलाई जसलाई सेयरको आइडिया छैन, सेयर भनेको के हो थाहै छैन, सेयर मार्केटको केही आइडियै छैन भने उसले कसरी आइपिओ किन्छ त? उसले कसरी सेकेन्डरी मार्केटमा लगानी गर्न सक्छ त भन्दा हो त्यो प्रब्लमलाई सल्भ गर्नको लागि अब के भन्दा मलाई सेयरको एकदम राम्रो आइडिया छ, मेरो ग्रुपलाई, मसँग एउटा ग्रुप छ, त्यो ग्रुपलाई सेयर मार्केट अब यो सेक्युरिटी मार्केटको बारेमा एकदम आइडिया छ भने हामीले अब राष्ट्र ब्याङ्कको गभर्मेन्टको जुन रेगुलेटरी बडीले को अन्डरमा रहेर हामीले एउटा कम्पनी के गर्यौँ? इस्टाब्लिस गऱ्यौँ है। जस्तै एबिसी म्युचुअल फन्ड के भयो त? इस्टाब्लिस गऱ्यौँ। हो, यो इस्टाब्लिस गरेको जुन पर्सनहरू छ नि, उनीहरूलाई के को आइडिया छ अरे? यिनीहरूलाई के को आइडिया छ? यो सेयरहरूको बारेमा आइडिया छ, सेक्युरिटी मार्केटहरूको बारेमा आइडिया छ। यसले के गर्छ? म्युचुअल फन्ड इस्यु गर्छ। अब यो कम्पनीले के गर्छ? म्युचुअल फन्ड इस्यु गर्छ। अनि पब्लिकले के गर्छन् त? यहाँ म्युचुअल फन्डमा के गर्छन्? एप्लाई गर्छन्, यसरी यसरी एप्लाई गर्छन्।
अब यो कलेक्सन भएको मनी, अब म्युचुअल फन्डको कम्पनीले के गर्यो? पब्लिकबाट मनी कलेक्सन गर्यो, म्युचुअल फन्ड इस्यु गर्यो। जस्तो सेयर इस्यु गर्छ नि कम्पनीले, त्यस्तै म्युचुअल फन्डको कम्पनीले के गर्यो? म्युचुअल फन्ड इस्यु गर्यो। तपाईँ हामीलाई सेयरमा आइडिया छैन भने अब हामीले के गर्छौँ? म्युचुअल फन्डको कम्पनीमा पैसा दियौँ। अब यसले के गर्छ है? प्रोफेसनली म्यानेज इन्भेस्टमेन्ट फन्ड। अब यसले फन्ड त कलेक्सन गर्यो, अब यो फन्ड कलेक्सन गरेको फन्डले त्यही कम्पनीको सेयर किन्छ, त्यही कम्पनीको डिभेन्चर किन्छ, अलिकति ब्याङ्कमा लगानी गर्छ। क्लियरली बुझ्नुभयो? डाइरेक्टली हामीले आइपिओ किन्न सक्यौँ, डाइरेक्टली हामीले सेकेन्ड्री मार्केटमा लगानी गर्न सक्यौँ नि। त्यस्तै जस्तो त्यो गर्न नसक्ने व्यक्तिले अथवा सक्ने व्यक्तिले पनि म्युचुअल फन्डमा लगानी गर्न पायो। जसलाई नर्मल्ली बुझ्दा जसलाई सेयर मार्केटको आइडिया छैन, जसलाई यो फाइनेन्सियल मार्केटको आइडिया छैन, मनी मार्केटको आइडिया छैन, उसले के गर्छ? म्युचुअल फन्डमा के गर्छ? लगानी गर्छ। तपाईँहरूले मलाई पैसा दिनुभयो, अब मैले के गर्छु? तपाईँको त्यो फन्डलाई सिस्टमेटिक तरिकाले लगानी गरिदिन्छु। मैले पनि किन्ने के हो? अब म्युचुअल फन्डले पनि किन पर्चेस गर्ने के हो? त्यही अरू कम्पनीको सेयर किन्ने हो, अरू कम्पनीको डिभेन्चर किन्ने हो, अरू कम्पनीको बोन्ड किन्ने हो, ब्याङ्कमा डिपोजिट गर्ने हो। त्यहाँबाट के गर्छ? कमाउँछ। सर्टेन पर्सेन्ट मैले कमिसन खान्छु अनि तपाईँहरूलाई के गर्छु? डिभिडेन्ड दिन्छु। क्लियरली बुझ्नुभयो? नर्मल्ली बुझ्दा जसलाई सेयर मार्केटको आइडिया छैन उसले केमा लगानी गर्छ? म्युचुअल फन्डमा लगानी गर्छ। तपाईँहरूलाई आइडिया छैन, मलाई आइडिया छ, तपाईँहरूले मलाई पैसा दिनुहुन्छ, मैले त्यो फन्डलाई के गर्छु? राम्रो सेक्युरिटिजहरू पर्चेस गरेर त्यहाँबाट नाफा कमाउँछु अनि तपाईँहरूलाई के गर्छु? डिभिडेन्ड दिन्छु। त्यो गरे बापत मैले थोरै ब्रोकेज कमिसनहरू, लोड फीहरू के गर्छु? चार्ज गर्छु। क्लियरली बुझ्नुभयो? र अब नर्मल्ली भन्दा म्युचुअल फन्डमा सानो सानो लगानीकर्ताले पनि लगानी गर्न पाउने भयो। म्युचुअल फन्डमा सानो सानो लगानीकर्ता, जस्तै सेयरमा लगानी गर्नको लागि कति चाहियो? 1000 रुपियाँ, कम्तीमा 1000 भन्ने छ नि नेपालमा। एउटा सेयरको पार भ्यालु 100, कम्तीमा 10 कित्ता, त्योभन्दा कम त लगानी गर्न पाइएन नि आइपिओमा, बुक बिल्डिङमा गएन भने, प्रिमियममा छैन भने, पारमा इस्यु गर्यो भने। म्युचुअल फन्डको पार भ्यालु कति हुन्छ? 10 रुपिज हुन्छ। 10 रुपिज ल हेर्नुहोस् त, भनेको 10 कित्ता म्युचुअल फन्ड भयो भने 10 इन्टु 10 गर्दा 100 भयो नर्मल्ली के। भनेको सेयरको पार भ्यालु नर्मल्ली कति हुन्छ? 100। डेप्टको पार भ्यालु कति हुन्छ? 1000। भने जस्तै म्युचुअल फन्डको पार भ्यालु कति हुँदो रहेछ? 10। अब म्युचुअल फन्ड भनेको, म्युचुअल भनेको सामूहिक के, सामूहिक जस्तो के, तपाईँहरूसँग सामूहिक रूपमा मैले फन्ड कलेक्सन गरेँ अनि मैले के गर्छु त भन्दा राम्रो राम्रो सेक्टरमा लगानी गर्ने हो। जसलाई प्रोफेसनल्ली म्यानेज इन्भेस्टमेन्ट फन्ड भनेको चाहिँ that collect money from many investor and invest that fund in a diversify portfolio, होइन? तपाईँहरूसँग कलेक्सन गरेँ मैले डाइभर्सिफाई सेक्टरमा लगानी गरेँ, अलिकति सेयरमा लगानी गर्छु, अलिकति प्रिफर स्टकमा लगानी, अलिकति डेप्टमा, अलिकति ब्याङ्कमा डिपोजिट गर्छ, त्यसबाट नाफा कमाउँछ। त्यसपछि तपाईँ इन्भेस्टरलाई के गर्छ उसले? डिभिडेन्ड प्रोभाइड गर्छ। अब म्युचुअल फन्डको मेन काम के हो भन्दा हायर एक्सपर्ट। अब यो म्युचुअल फन्डको कम्पनीले एकदम एक्सपर्ट हायर गर्छ इम्प्लोइको रूपमा। त्यो एक्सपर्टको कामै के हुन्छ भन्दा पब्लिकसँग फन्ड कलेक्सन गर्ने म्युचुअल फन्ड थ्रु, अनि त्यसलाई के गर्ने? डाइभर्सिफाई तरिकाले के गर्ने? लगानी गर्ने। एकदम एक्सपर्ट हुन्छ त्यो व्यक्तिहरू। क्लियरली बुझ्नुभयो नि? उसको काम नै के गर्ने हो त? कलेक्सन गरेको मनीलाई राम्रो ठाउँमा के गर्ने? इन्भेस्ट गर्ने। हायर एक्सपर्ट हुनै पर्यो म्युचुअल फन्डको एउटा फिचर्स। त्यसपछि इन्भेस्टर, इन्भेस्टर भनेको तपाईँहरू पब्लिकहरू, जसले डाइरेक्टली सेयर किन्न सक्दैन, जसले डाइरेक्टली सेयरको आइडिया छैन, जसले डाइरेक्टली डिभेन्चर बोन्डहरूमा लगानी गर्न सक्दैन, उसले के गर्छ त? यही म्युचुअल फन्डमा के गर्छ? इन्भेस्ट गर्छ। इन्भेस्टर हुने भयो। अर्को रिटर्न। अब म्युचुअल फन्डले एउटा क्यापिटल गेन पनि दिने भयो, किनेको र बेचेको डिफरेन्स। अर्को के दिने भयो? डिभिडेन्ड पनि दिने भयो। क्लियर? सेयरले डिभिडेन्ड दिए जस्तै म्युचुअल फन्डले पनि डिभिडेन्ड दिन्छ। अनि सेयरको प्राइसलाई P0 निकालिन्छ। सेयरको भ्यालुलाई के भनिन्छ? P0, intrinsic value निकाल्छौँ नि। बोन्डको के निकाल्छौँ? V0 निकाल्छौँ, भ्यालु अफ बोन्ड निकाल्छौँ भने म्युचुअल फन्डको के निकाल्छौँ? नेट एसेट्स भ्यालु एनएभी निकाल्छौँ है। एकदम राम्ररी बुझ्ने। सेयरको के निकाल्छौँ हामीले? P0, होइन? हो कि नै? अनि बोन्डको के निकाल्छौँ? भ्यालु अफ बोन्ड V0 भने जस्तै म्युचुअल फन्डको वास्तविक मूल्यलाई के भन्दो रहेछ? नेट एसेट्स भ्यालु एनएभी निकाल्छ, नेट एसेट्स भ्यालु। र यो डिस्काउन्ट र प्रिमियम, डिस्काउन्ट र प्रिमियम चाहिँ ओपन इन्डमा हुँदैन, क्लोज इन्डमा हुन्छ डिस्काउन्ट र प्रिमियम। अनि मार्केट प्राइस चाहिँ क्लोज इन्डमा चाहिँ मार्केट प्राइसको आधारमा हुन्छ, ओपन इन्डमा चाहिँ एनएभीको आधारमा हुन्छ। यति बुझाइसकेपछि म्युचुअल फन्डको टाइप्सहरू धेरै छ, त्यो मध्ये एउटा ओपन इन्ड, एउटा क्लोज इन्ड। एकदम ध्यान दिनुहोस् है, अलि यहाँ भन्छु। अब यो म्युचुअल फन्डको समग्र मिनिङ जानिसकेपछि अनि एउटा ओपन इन्ड म्युचुअल फन्ड हुँदो रहेछ, एसआइपी भन्ने हामी सुने हौ नि, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको। एसआइपी भनेको के रहेछ? ओपन इन्ड फन्ड हो भने अनि अर्को क्लोज इन्ड फन्ड हुन्छ। क्लोज इन्ड फन्ड भनेको नेप्सेमा लिस्टेड हुन्छ, आइपिओ चाहिँ इस्यु हुन्छ। त्यो कुरा पहिला मैले यहीँ अब सर यहीँबाट डिस्क्राइब गर्दै जान्छु। दुईवटा म्युचुअल फन्डको मिनिङ बुझ्नुभयो होइन? एउटा त्यो के रहेछ? कम्पनी रहेछ, त्यसले प्रोफेसनल्ली के गर्छ त? म्युचुअल फन्ड इस्यु गरेर फन्ड कलेक्सन गर्छ, लगानी गर्छ अनि कमाउँछ, सर्टेन पर्सेन्ट कमिसन खाएर डिभिडेन्ड के गर्छ? इन्भेस्टरलाई प्रोभाइड गर्छ। अनि म्युचुअल फन्ड हुनको लागि के के हुनु पर्दो रहेछ? नर्मल्ली एक्सपर्ट हायर गर्छ कम्पनीले, इन्भेस्टरको थ्रु फन्ड रेज गर्छ, रिटर्न डिभिडेन्ड र क्यापिटल गेन रिटर्न दिन्छ, एनएभी निकाल्न पर्दो रहेछ यसको होइन। क्लोज इन फन्डमा डिस्काउन्ट र प्रिमियम हुनसक्छ क्लोज इन फन्डमा, अनि मार्केट प्राइस पनि हुन्छ। अब पहिला ओपन इन्डको बारेमा डिस्कस गरौँ। ओपन इन्ड भन्ने बित्तिकै तपाईँले एसआइपी होइन, हामीले थर्ड इयरमा नि पढ्यौँ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको लङ टर्मको लागि सर्टेन एमाउन्ट हामीले के गर्दै जान्छौँ, त्यो फन्डमा लगानी गर्दै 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 जान्छौँ होइन, मोर देन 20 इयर्स। त्यसमा चाहिँ क्युमुलेटिभ भएर हाम्रो चाहिँ रिटर्न के हुन्छ त? बढी पाइन्छ होइन, निकाल्न पाइएन, डिभिडेन्ड हुन्छ, त्यो डिभिडेन्ड पनि क्युमुलेटिभ हुन्छ। अनि तपाईँले मन्थली अब कसरी जम्मा गर्नुपर्छ, एनुअल्ली म्युचुअल फन्डमा तपाईँले जम्मा गर्दै जानुहुन्छ, लङ टर्मको लागि इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यसले चाहिँ एकदम धेरै के हुन्छ त? पछि रिटर्न पाइन्छ हामीले है, त्यो राम्रो भयो भने। अब ओपन इन्ड म्युचुअल फन्डलाई सर्टकटमा के भन्यो हामीले? सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान है। अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान तपाईँ हामीले आफै पनि गर्न सक्नुहुन्छ क्या। मैले एउटा कम्पनी छ, ब्लुचिप कम्पनी छ नेपालको, त्यसको जति सेयर बढे पनि घटे पनि महिनाको 5,000 किनेकै हुन्छ क्या सेकेन्ड्री मार्केटमा। एउटा कुनै कम्पनी छ, त्यो कम्पनीको नाम मैले तपाईँहरूलाई भनिनँ, एभरेजमा मैले महिनाको 5,000 त्यो जति बढे पनि जति घटे पनि मैले किनिरहेको छु, 10 वर्ष भयो, एभरेजिङमा मलाई नाफा नै छ। त्यो पनि एउटा सिस्टमेटिक प्लान हो क्या। एभरेजिङमा कहिले त्यो बढ्छ कहिले घट्छ त्योसँग मलाई मतलब छैन, मैले 20 इयर्सको टार्गेट लिएर त्यो कम्पनीको एभरेजमा कहिले 7,000 कहिले 5,000 कहिले 4,000 हुन्छ, एभरेजमा महिनाको 5,000 त्यहाँ लगानी गरेकै छु, चाहे बढोस् चाहे घटोस्। त्यो पनि एउटा के हो त? एउटा सिस्टमेटिक हो। त्यस्तै जस्तो अब यहाँ यसले के भन्यो? Mutual fund is self buy and self sell its own share at NAV। तपाईँले यसलाई यो ओपन इन्ड म्युचुअल फन्डलाई सेकेन्ड्री मार्केटमा जान पर्दैन, ब्रोकर थ्रु जान पर्दैन, तपाईँले आफै अनलाइनमा के गर्नुहुन्छ? फर्म भर्नुहुन्छ, आफै एप्लाई गर्नुहुन्छ, अनि प्रत्येक महिना के गर्नुहुन्छ? एनएभीको आधारमा लगानी गर्नुहुन्छ। जस्तै तपाईँले 1000 रुपियाँ लगानी गर्नु भनेको मतलब महिनाको कसैले 1000 कसैले 5,000 लगानी गर्छ, ओपन त्यहाँ त्यो युनिट कम बेसी हुनसक्छ कि, कहिले त्यसको एनएभी बढी हुन्छ, कहिले त्यसको एनएभी 100भन्दा कम हुन्छ नि त, 10भन्दा कहिले बढी हुन्छ कहिले कम हुन्छ नि त, त्यही भएर युनिट बढी पनि हुन्छ कम पनि हुन्छ। एनएभीको आधारमा तपाईँले आफै पर्चेस गर्ने हो, आफै सेल गर्ने हो। क्लियर? त्यो बुझ्नु पर्यो। अब the fund may charge load fee if there is front end load। हेर्नुहोस् त, the investor must pay more than NAV to purchase the unit share। जस्तै ओपन इन्ड म्युचुअल फन्डमा लोड फी तिर्नुपर्छ, front end load fee। Purchase गर्दा फ्रन्ट इन्ड अनि सेल्स गर्दा एक्जिट फी तिर्नुपर्छ। सेल्स भनेको त्यसबाट निक्लिँदाखेरि भनेको ब्रोकेज फी तिर्ने भनेको क्लोज इन्डमा हो, ओपनिङमा के तिर्दो रहेछौँ हामीले? Load fee. यहाँ मैले नेपालीमा लेखिदिएको छु। फ्रन्ट इन्ड लोड फी भनेको म्युचुअल फन्ड पर्चेस गर्दा सुरुमा लाग्छ पैसा काटेर बाँकी मात्र लगानी गरिन्छ। जस्तै तपाईँ 1000 रुपियाँ तिर्नुभयो भने नि त्यो 1000 रुपियाँबाट काटेर फ्रन्ट इन्ड लोड फी काटेर सर्टेन पर्सेन्ट काटेर तपाईँको लगानी गरेको हुन्छ है, फ्रन्ट इन्ड लोड फी भन्छ पर्चेस गर्दाको लागि। ब्याक इन्ड अथवा एक्जिट लोड भनेको फेरि म्युचुअल फन्ड के गर्दाखेरि अब त्यहाँ सेल गर्ने भन्दा पनि त्यहाँबाट हामी एक्जिस्ट हुँदाखेरि निक्लिँदाखेरि यसलाई सेकेन्डरी मार्केटमा जस्तो सेल गर्ने भन्ने हुँदैन, क्लोज इन्ड जस्तो सेल भन्ने हुँदैन ओपन इन्डमा है त। अब यो नेप्सेमा लिस्टिङ हुँदैन, ओपन इन्ड नेप्सेमा लिस्टेड हुँदैन। तपाईँले कम्पनी डाइरेक्ट कम्पनीको सेयर किन्नुहुन्छ, डाइरेक्ट त्यहाँबाट तपाईँ के हुनुहुन्छ, एक्जिस्ट गर्नुहुन्छ। यसमा कुनै डेट फिक्स हुँदैन, यसमा तपाईँ इन हुने आउट हुने डेट फिक्स हुँदैन। त्यहाँ अनलिमिटेड गरेपछि तपाईँ जहिले पनि एक्जिस्ट हुन इन हुन पाउनुभयो, जहिले पनि त्यहाँबाट के हुन पाउनुभयो, आउट हुन पाउनुभयो है। जुन क्यापिटलले खोलेको हो त्यसमा मात्र कारोबार हुन्छ, यो बुझ्नुभयो। भनेको नेप्सेमा सेकेन्डरी मार्केटमा हामी जाँदैनौँ, जुन क्यापिटल हो त्यसैमा हामीले के गर्छौँ, किनबेच गर्छौँ है त। जहिले खोल्न पनि सकिन्छ, जहिले बन्द गर्न पनि सकिन्छ। ओपन नामै ओपन इन्ड, जहिले ओपन गर्न पनि सकियो, जहिले इन्ड गर्न पनि सकियो, क्लियर। अनि क्वेसनमा if there is load, no load, offer price given in question, यस्तो क्वेसन छ भने यो के हो त, ओपन इन्ड म्युचुअल फन्ड हो भन्ने बुझ्न पर्यो। क्लियरली बुझ्यो? ल, ओपन इन्ड। अब अर्को छ, के छ अर्को हेर्नुहोस् त, क्लोज इन्ड फन्ड। ए के भन्यो, shares are listed in stock exchange and traded in secondary market as other company. हेर्नुहोस् यो के हुँदो रहेछ, स्टक एक्सचेन्जमा लिस्टेड गर्नै पर्छ, जसरी आइपिओ इस्यु गर्छ नि त्यस्तै हो यो। स्टक एक्सचेन्जमा के गर्नु पर्यो, स्टक एक्सचेन्जमा लिस्टेड गर्नु पर्यो र सेकेन्डरी मार्केटमा यो ट्रेड हुन्छ। जसरी तपाईँलाई आइपिओ पर्यो भने सेकेन्डरी मार्केटमा बेच्नुहुन्छ नि, अथवा कुनै सेयर किन्न मन लाग्यो भने सेकेन्डरी मार्केटमा किन्नुहुन्छ नि, सेम त्यस्तै म्युचुअल फन्डको आइपिओ जस्तो लगानी गर्न पनि पाइयो, सेकेन्डरी मार्केटमा किनबेच गर्न पनि पाइयो। ओपन इन सरी क्लोज इन्डलाई। अनि number of shares outstanding in market remain constant, त्यो म्युचुअल फन्डको कति सेयर छ मार्केटमा त्यो कन्सटेन्ट हुन्छ, सेयर जस्तै कन्सटेन्ट, अनलिमिटेड हुँदैन। ओपन इन्डमा अनलिमिटेड हुन्छ, यसमा के हुन्छ त कन्सटेन्ट हुन्छ। त्यसपछि भइहाल्यो। अनि the share price is determined through the demand and supply of the shares. ठ्याक्कै सेयरको चाहिँ यो म्युचुअल फन्डको पनि यसको प्राइस डिमान्ड र सप्लाईको आधारमा मार्केटमा डिटरमाइन हुन्छ। एनएबीभन्दा बढी पनि हुनसक्छ, एनएबीभन्दा कम पनि हुनसक्छ। सेयरको चाहिँ P0 भन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ भने चाहिँ यसमा मार्केटमा डिस्काउन्ट पनि हुनसक्छ, प्रिमियम पनि हुनसक्छ। एनएबी भनेको वास्तविक मूल्य, एनएबीभन्दा बढी भयो भने प्रिमियम, एनएबीभन्दा कम भयो भने डिस्काउन्टमा पाइयो भन्ने हुन्छ। एनएबीभन्दा बढीमा किन्यौँ भने के भयो, प्रिमियममा किन्यौँ। एनएबीभन्दा कममा पर्चेस गऱ्यौँ भने केमा, डिस्काउन्टमा पर्चेस गऱ्यौँ है, त्यो ख्याल गर्ने। यो नेप्सेमा लिस्टिङ हुन्छ, यसको सर्टेन डेट हुन्छ, जस्तो यसको डेट हुन्छ नि त, आइपिओ इस्यु गर्यो भने नेप्सेमा ट्रान्जेक्सन हुन्छ। The investor should pay brokerage commission on share trade. ए तपाईँले सेयर किन्दाखेरि सेकेन्डरी मार्केटमा किन्दा बेच्दा, ट्रेड भनेको किन्दा पनि बेच्दा पनि के गर्नु पर्यो, ब्रोकरको कमिसन तिर्नु पर्यो। क्लोज इनमा ब्रोकर कमिसन तिरिन्छ, ओपन इनमा के तिरिन्छ, लोड फी। ओपन इनमा लोड फी, क्लोज इनमा ब्रोकेज फी, ब्रोकर फी है त। अब क्वेसनमा if premium, discount, market price, brokerage commission etc given in question, it is close in fund. Discount प्रिमियमहरू छ भने यो के हो, क्लोज इन फन्ड हो। ब्रोकेज कमिसन छ भने के हो, क्लोज इन फन्ड हो। लोड फी छ भने के हो, ओपन इन फन्ड हो। यसरी बुझ्नु पर्यो। अब यो क्वेसनमा स्टुडेन्ट झुक्किने भएर लोड फी एकपटक मात्र तिरिन्छ, लोड फी, अनि अपरेटिङ चार्ज चाहिँ वर्षै पछि तिरिन्छ। यो एउटा क्वेसन गर्ने बेलामा चाहिन्छ, मैले लेखिदिएँ। अब तपाईँलाई फरक छुट्याइदिएँ कि स्टुडेन्ट धेरै कुनै स्टुडेन्ट कन्फ्युजमा छ कि एनएबी दुइटैको निकालिन्छ कि, जस्तै यहाँ ओपन इन र क्लोज इन लेखिदिएँ मैले, एनएबी दुइटैको निकालिन्छ। ओपन इनको पनि जस्तै सेयरको P0 निकाले चाहिँ ओपन इन म्युचुअल फन्ड र क्लोज इन म्युचुअल फन्ड दुइटैको हामीले के निकालिन्छ, नेट एसेट्स भ्यालु निकालिन्छ। अब तल मैले फर्मुला लेखिदिएको छु, नेट एसेट्स भ्यालु निकालिन्छ, दुइटैको निकालिन्छ। अनि प्राइस, यो ओपन इन फन्ड चाहिँ एनएबी अनुसार पर्चेस र सेल्स गरिन्छ भने क्लोज इन फन्ड के अनुसार, मार्केट प्राइस अनुसार, किन यो त लिस्टेड हुन्छ नि त नेप्सेमा, यसलाई मार्केट प्राइस अनुसार ट्रेड गरिन्छ, एनएबी अनुसार होइन। वास्तविक मूल्यभन्दा फरक हुनसक्छ बजार मूल्य, तर यसको के अनुसार, एनएबी अनुसार। अनि डिस्काउन्ट र प्रिमियम कुनमा हुन्छ कुनमा हुन्न, ओपन इनमा डिस्काउन्ट र प्रिमियम हुँदैन, क्लोज इनमा डिस्काउन्ट र प्रिमियम हुन्छ। अनि लोड फी केमा, ओपन इनमा लोड फी हुन्छ, क्लोज इन फन्डमा लोड फी हुँदैन।
एकदम जान्नुपर्छ यी कुराहरू। अनि ब्रोकेज चार्ज, अब ओपन इन्डमा त हामी ब्रोकरसँग जोडिनै पर्दैन, डाइरेक्ट आफै इन्भेस्ट गर्ने हो। ओपन इन्डमा ब्रोकेज चार्ज हुँदैन, क्लोज इन्डमा के हुन्छ त? ब्रोकेज चार्ज हुन्छ। एकदम जान्नु पऱ्यो यिनी कुरा, यिनी कुरा नजानिकन कामै छैन। ल, यसरी मैले मिनिङ बुझाएँ। अब यहाँबाट फर्मुला सुरु भयो। अब हेर्नुहोस्, यहाँ टल के हो क्या, ए नेट एसेट्स भनेको एसेट्स र नेट एसेट्समा फरक छ। एसेट्सबाट ल्याबिलिटिज घटाएपछि के आउँछ? नेट एसेट्स अथवा नेटवर्थ आउँछ। के भन्यो भने नेट एसेट्स अथवा नेटवर्थ भनेको टोटल एसेट्सबाट के घटाउने? ल्याबिलिटिज घटाउने, टोटल एसेट्सबाट ल्याबिलिटिज घटाउने। अब अर्को दुई नम्बरमा एनएभी, मेन यही नै हो। म्युचुअल फन्डको के हुन्छ अरे? एनएभी निकाल्नुपर्छ। अब नेट एसेट्स भ्यालु अब मैले बुझाइसकेँ, यहाँ लेखिदिएको छ हेर्ने। सिग्निफिकेन्ट अफ एनएभीको पनि यहाँ लेखिदिएको छ, तपाईँले हेर्नुहोस्। एनएभीको फर्मुला भनेको एकदम राम्रो ध्यान दिने, एनएभी भनेको net worth upon number of share outstanding अथवा total assets minus liabilities upon number of, जे भने पनि एउटै हो, बुकमा जे पनि दिन सक्छ। नेट वर्थ भनेको के हो? Assets minus liabilities upon number of share outstanding. अब यहाँ चाहिँ एसेट्स भनेको ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी त्यो हुँदैन। एसेट्स भनेको के हो त? म्युचुअल फन्डले केमा लगानी गरेको छ त्यो एसेट्स हो। कि number of share into price per share दिएको हुन्छ अथवा सेयर, बोन्डहरू, डिभेन्चरहरू सबै जोडिन्छ, minus liabilities upon number of share outstanding अथवा share plus bond minus liabilities upon number of share outstanding। जे भने पनि assets minus liabilities upon number of share outstanding अथवा नेट एसेट्स अपन अथवा net worth upon number of share outstanding, NAV भनेको। क्लियरली बुझ्नुभयो? अब एउटा छ अफर प्राइस। अफर प्राइस हामीले कसरी निकाल्छौँ? Issue price NAV upon 1 minus lot fee in fraction। Fraction भनेको अगाडि वान भएपछि पोइन्टमा राख्नु पऱ्यो है। अनि लोड फी इन पर्सेन्टेज निकाल्ने फर्मुला यो यत्तिकै सल्भ गर्दा सकिन्छ कि selling price minus NAV upon NAV अथवा डिस्काउन्ट प्रिमियमकोबाट पनि गर्न मिल्छ यो। अनि प्रिमियम भनेको हेर्नुहोस् त है, एनएभी भनेको वास्तविक मूल्य हो कि एनएभी भन्दा मार्केट प्राइस बढी भयो भने प्रिमियम, एनएभी भन्दा मार्केट प्राइस कम भयो भने डिस्काउन्ट। है, एनएभी भनेको के अरे? वास्तविक मूल्य, ख्याल गर्ने। अनि प्रिमियम इन पर्सेन्टेज एउटै फर्मुला लगाएर प्लसमा आयो भने प्रिमियम, माइनसमा आयो भने डिस्काउन्ट गर्न पनि सकिन्छ, नत्र भने market price minus NAV upon NAV, NAV minus market price upon NAV, तल एनएभी नै हुन्छ, तल एनएभी नै हुन्छ। प्रिमियममा अगाडि पी छ, पी छ कि नै भने यहाँ पनि पी हुन्छ है। प्रिमियमको premium minus NAV upon NAV, डिस्काउन्टको NAV minus price upon NAV। यसरी हामीले एमाउन्टमा पनि निकाल्न जान्नु पऱ्यो, पर्सेन्टेज पनि निकाल्न जान्न पऱ्यो है। भनेको यो जानेपछि एनएभीले डिभाइड गर्ने हो। प्रिमियम भनेको के अरे? एनएभी भन्दा बढी भयो भने प्रिमियम मार्केट प्राइस, एनएभी भन्दा कम भयो भने डिस्काउन्ट। त्यसरी बुझ्ने है, घोकेर आउन्न। अनि अर्को यहीँबाट पनि निकाल्न मिल्छ। मार्केट प्राइस भनेको एनएभी माइनस डिस्काउन्ट, एनएभीमा डिस्काउन्ट घट्यो भने मार्केट प्राइस आउँछ, एनएभीमा प्रिमियम जोड्यो भने के आउँछ? मार्केट प्राइस आउँछ। प्रिमियम भनेको जोड्ने, डिस्काउन्ट भनेको घटाउने, त्यो सबैलाई थाहा छ। अनि change in number of share, अब कस्तो हुन्छ भन्दा नम्बर अफ सेयर चेन्ज भन्छ के, जस्तै मसँग अलिकति म्युचुअल फन्ड पहिल्यै छ, मैले अलिकति फेरि किनेँ, अलिकति बेचेँ भने त के हुन्छ भनेको डिपोजिटबाट विथड्र घटाएपछि के आउँछ? चेन्ज आउँछ कि। भनेको मसँग पहिला यो किनेँ अनि फेरि यो दुइटा थपेँ, फेरि एउटा हटाएँ भने त कति सजिलो, डिपोजिटबाट विथड्र, डिपोजिट भनेको जम्मा गर्ने, विथड्र घटाउने, एनएभीले डिभाइड गरेपछि के आउँछ? Change in number of shares आउँछ। कति रुपियाँ डिपोजिट गरेँ, कति रुपियाँ विथड्र गरेँ, यो सल्भ गर्ने बेला बुझिन्छ, सजिलो छ। Total shares in share at beginning, सुरुमा कति थियो म्युचुअल फन्डको सेयर अनि कति चेन्ज भयो त्यसलाई जोडिदिने, अथवा यसमा चाहिँ प्लस डिपोजिट माइनस विथड्र एकैचोटि गर्न पनि मिल्छ यहाँ है त। अनि टोटल एसेट्स भनेको total share at end into ending NAV। त्यसपछि फ्युचर भ्यालु निकाल्ने। अब यो वान माइनस लोड फी मैले सल्भ गर्ने बेलामै बुझाउँछु यो चिजहरू। यो 12B charge भनेको एनुअल चार्ज हो, यहाँ लेखिदिएको छु। फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु वान प्लस आईको पावर एन, यो सल्भ गर्दा चाहिन्छ, म बुझाउँछु। इन्डिफरेन्स फ्युचर भ्यालु भनेको फ्युचर भ्यालु ए र फ्युचर भ्यालु दुईवटा फन्डको चाहिँ इन्डिफरेन्स निकाल्छौँ हामीले। त्यो सल्भ गर्दा बुझाउँछु मैले। अनि यो एक्सपेन्सेस रेसियो छ, यो पनि सल्भ गर्दा म बुझाउँछु है। अनि अर्को छ पोर्टफोलियो टर्नओभर पनि छ। Minimum value of securities purchase or सेल्सको minimum माथि राख्छौँ, एभरेजले डिभाइड गर्छौँ, यो पछि बताउँछु। हो, यो होल्डिङ पिरियड एकदम ख्याल गर्ने। यहाँ हेर्नुहोस्, एउटा मार्केट बेस एचपिआर। एचपिआर भनेको त हामीले P1 minus P0 पढ्यौँ नि। P1 minus P0 upon P0 गरेको हो कि नै? P1 minus P0 plus dividend minus interest, long position, short position, त्यो हामीले पढेर आइसकेको छौँ। त्यस्तै ल, मार्केट बेस एचपिआरमा प्राइस मात्रै हुन्छ है। मार्केट बेसमा चाहिँ एनएभी हुँदैन। मार्केट बेस एचपिआरमा ending minus beginning plus dividend plus capital gain upon beginning price। यो जसले पनि गर्छ, P1 minus P0 गरेर गरे पनि हुन्छ, सेम त्यही भइहाल्यो। अनि अर्को छ holding period return, HPR for no load fund, HPR for load fund भन्छ क्या। लोड फी दिँदा, लोड फी नदिँदा NAV 1 minus NAV 0 हुन्छ। यसमा चाहिँ NAV 1 minus offer price हुन्छ है। यो सल्भ गर्दा म बुझाउँछु, एकदम सजिलो छ। तपाईँले बेस बुझ्ने कि P1 minus P0 गरे जस्तै यो सेम। यसलाई सल्भ गर्दा म बुझाउँछु, एकदम सजिलो छ। यसको वेयर लेखिदिएको छु। एउटा यो चाहिँ घोक्नु पऱ्यो तपाईँले। कहिलेकाहीँ क्वेसनमा केही भनेको हुँदैन, अनि एचपिआर क्यालकुलेसन गर्दा केही पनि नबनेमा बिगिनिङमा ठुलो हेर्ने। बिगिनिङमा कुन भ्यालु ठुलो हो? एनएभी हेर्ने कि P0 हेर्ने? जुन ठुलो हो त्यही हेर्ने। यहाँ यो ठुलो भयो, यो हेर्ने थियो नि। बिगिनिङमा ठुलो हेर्ने, बिगिनिङमा के हेर्ने? यो हेर्ने। इन्डिङमा के हेर्ने? स्मल, सानो सानो हेर्ने, यो हेर्ने। ए, यो P00 भनेको बिगिनिङ, 11 भनेको के अरे? इन्डिङ। क्वेसन साइलेन्ट छ भने बिगिनिङमा ठुलो भ्यालु हेर्ने, कुनमा ठुलो हो, जुनमा नि हुन पायो। इन्डिङमा के हुन हेर्ने? सानो हेर्ने। क्लियरली बुझ्यो? बुझ्यो। अब यो डिसिजनको कुरा छ, त्यहाँ हट भयो कि भएन, म्युचुअल फन्ड एडलेस गर्दाखेरि तपाईँलाई त्यो भ्यालु बढ्यो कि घट्यो कि भनेर डिसिजन सोध्छ। त्यो डिसिजन पनि मैले यहाँ लेखिदिएको छु। सल्भ गर्दा यही डिसिजनलाई म एक्सप्लेन गरेर बुझाउँछु। यति फर्मुला हामीले जानिसकेपछि म्युचुअल फन्डलाई सल्भ गर्न सक्छौँ।